मैले चाहिँ ब्याकग्राउन्ड पृष्ठभूमिको बारेमा चाहिँ मुन्दुमे संस्कृतिको पृष्ठभूमिमा मैले सुक्तुलुङको एउटा यहाँ पिक्चर राखेको छु र हाम्रो किराँत राईहरूको चाहिँ सुरुवात ती कुराहरू जति पनि हाम्रो पहिला जुन अघिको इन्फर्मलको कुराहरू आए, यी इन्फर्मलका कुराहरू सम्पूर्ण कुराहरू यहाँ मुन्दुमको सृष्टिसँग जोडिन्छ। त्यस कारणले गर्दा यो हाम्रो लागि प्रमुख छ र यो भएन भने हाम्रो मुन्दुमको कुराहरू अथवा हामीले हाम्रो पहिचानका कुराहरू चाहिँ कोल्याप्स हुन्छ भन्ने चाहिँ विभिन्न स्रोत व्यक्तिहरू मार्फत चाहिँ मैले प्राप्त गरेको छु। र यो अध्ययन अनुसन्धान चाहिँ नितान्तै फिल्डमा छ र यसमा सेकेन्डरी प्रयोग एकदमै थोरै छ, हैन, सामान्य छ, केही लिटरेचर रिभ्यूहरू छ, तर मैले लिटरेचर रिभ्यू पनि धेरै राखेको छुइनँ। यहाँ चाहिँ एकदमै समयको कारणले गर्दाखेरि पनि मैले चाहिँ त्यस्तो हिसाब गरेँ, 15 मिनटमा सक्नुपर्छ भन्ने लागेको थियो, तर यहाँ आएपछि अलिकति समय बढेकोले त्यसमा पनि म खुसी नै व्यक्त गर्न चाहन्छु। र यो हाम्रो सुक्तुलुङ यहाँ 3वटा चुलाहरू छन्, यहाँ चुला भनिन्छ, सुक्तुलुङ भन्छौँ हामी चाहिँ आफ्नो भाषामा, राई भाषामा। र यो सम्पूर्ण हाम्रो कुराहरू चाहिँ यो 3वटा चुलामा चाहिँ राखिएको हुन्छ अथवा हामी प्रतीकको रूपमा सिम्बलाइज गरेर यसलाई शक्ति स्थल अथवा हाम्रो पितृस्थल अथवा हाम्रो सम्पूर्ण कुराको स्थल चाहिँ हामी यसलाई मान्ने गर्छौँ। र विभिन्न नामहरू पनि यहाँ छन्। यो नाम अनुसार यो ढुङ्गाहरूलाई हामी प्रतीक मानेर अहिलेसम्म हामी अगाडि बढिरहेका छौँ। र तथापि यो स्थापित गर्ने बेलामा हाम्रो मुन्दुम हुन्छ र विधिपूर्वक राखिन्छ हाम्रो सुक्तुलुङ चाहिँ। र यो सुक्तुलुङमा चाहिँ सबैजना जानु, मान्छेहरू जान पाउँदैन, सीमित जो जसलाई चाहिँ अलाउ गरिएको हुन्छ त्यो मान्छे मात्रै चाहिँ त्यहाँ जानु पाइन्छ। मैले पृष्ठभूमिको बारेमा यति भन्दै म अर्को नेक्स्ट स्लाइडमा जान्छु। र अर्को यो माङछामा लुम्बु जुन चाहिँ हाम्रो यो अहिलेको सुक्तुलुङसँग यो जोडिन्छ, हाम्रो यो शक्ति स्थल अथवा शक्ति माग्ने, हैन, हामीले आशीर्वाद माग्ने, अब छेम्बी माग्ने अथवा बुद्धि माग्ने, ज्ञान माग्ने सम्पूर्ण कुराहरू चाहिँ त्यो सुक्तुलुङपछि योसँग सरोकार हुन्छ, योसँग सम्बन्धित हुन्छ। यो भएन भने त्यो सुक्तुलुङको मात्रै पनि फेरि अर्थ हुँदैन भन्ने छ। र अर्को चाहिँ अब time inventory for the Suktulung worship, त्यो सुक्तुलुङ पूजा गर्नको लागिलाई कहिले गरिन्छ त भन्दा क्यालेन्डरहरूमा अहिले उधौली उभौली भनिन्छ आदि इत्यादि आधुनिक शब्दहरू, नामहरू, समयहरू प्रयोग गरेर, तर सुक्तुलुङ वर्सिपरहरूले अथवा सुक्तुलुङ पूजकहरूले पहिला चाहिँ यसरी यो कुङ्केरा भन्छ, यो चरा जब हिमालतिर जाने अवस्थामा आकाशमा उडिरहन्छ त्यसअनुसार उहाँहरूले सुक्तुलुङको पूजा गर्नुपर्ने निर्धारण गर्नुहुन्छ। र अहिले भन्दाखेरि उधौलीमा पनि र उभौलीमा पनि जब उभो जान्छ उभौलीको पूजा र जब उधो झर्छ अनि उधौलीको पूजा हुन्छ। र अर्को नेक्स्ट छ प्रकृति पूजा। प्रकृति पूजा किराँत राईहरूले विभिन्न तरिका छन्, हामी 28 भाषी राईहरू छौँ, तथापि समग्र रूपमा यसरी गरिन्छ। यो चाहिँ प्रकृतिको लागि घरभन्दा बाहिर गएर अघि संसारी पूजाको कुराहरू पनि आयो, त्यस्तै त्यस्तै सपोज संसारी पूजा हामी पनि गर्छौँ, तर अहिले नाम अपभ्रंश भएर संसारी भएको हो, तर हाम्रो आफ्नै भाषामा त्यसको नाम पनि छ, हैन। सेङमा सारी भन्छ। हाम्रो त्यो जति पनि अपवित्र आत्माहरू, मरेर गएका अपवित्र आत्माहरूलाई पन्छ्याउनको लागि जङ्गलको छेउमा र पानीको छेउमा गएर पूजा गरिन्छ, त्यसलाई चाहिँ संसारी भनिन्छ। र अहिले चाहिँ र सबै मान्छेहरू, गाउँको मान्छेहरू भेला भएर गरिन्छ र त्यही सन्दर्भमा गरिएको यो पनि एउटा पूजा हो। र त्यो पूजा गरिसकेपछि किराँत राईहरूले यसरी यो नृत्य साकेला लाक ला ल भन्ने गर्छ र यसरी आफ्नो यो नृत्यद्वारा त्यो आफूले गर्ने सम्पूर्ण कर्मकाण्डहरू जुन पहिलादेखि गर्दै आएको सम्पूर्ण रीतिथितिहरू, हैन, प्रथाहरू, परम्पराहरू यी सिली मार्फत चाहिँ रिफ्लेक्ट गरिन्छ। र यो सिली चाहिँ एउटा ज्ञानको माला हो। पहिला पहिला बोलिँदैन थियो भन्ने छ र धेरै कुराहरू व्यावहारिक रूपमा यसरी अनुकरण गरेर अरूलाई बुझाउने र आफ्नो अहिले भन्ने हो भने आफ्नो कार्यको रुटिनहरू चाहिँ यसले यसरी हामीले गरेर आएको, यसरी गर्नुपर्छ भनेर चाहिँ सिकाउने। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ अपभ्रंश भएर विभिन्न तरिकाले आफ्नै आफ्नै तरिकाले यो सिलीहरू गर्दै गएका छन्। र अहिले सोद्धाखेरि जुन सिली गर्ने मान्छेहरूले किन गरेको यो भन्दाखेरि थाहा छैन भन्नुहुन्छ। तर यो सिली, हरेक सिली हाम्रो शास्त्रीयसँग, हाम्रो सुक्तुलुङसँग, हाम्रो सुम्निमा पारुहाङसँग जोडिएको हुन्छ। यहाँ अर्को छ यो झ्याम्टा, अनि अर्को छ सिलिमी अनि पमी। यी कुराहरू चाहिँ चाहिन्छ। हाम्रो आफ्नो विश्वास अनुसार, किराँती विश्वास अनुसार यो नाच्दाखेरि अहिले धेरैले हात मात्रै हल्लाएर नाच्छन्, तर हात हल्लाउने क्रममा चाहिँ त्यो सेउला अहिले पछि आउँछ, त्यो सेउला एउटा सेतो कटुस भन्छ, त्यो वायमी भन्छ, धेरै मान्छेहरूले वाइखुङ पनि भन्छ, वायमी भन्छ, वाटेप्लाम भन्छ होइन। तर त्यो कटुस चाहिँ हाम्रो एउटा पवित्र रुख हो, त्यसको हाँगा लिएर नाच्नुपर्ने थियो, तर अहिले त्यस्तोहरू छैन। यही रुख हो मैले भन्न खोजेको। यो किराँत राईहरूले, यो सुक्तुलुङ पूजा गर्नेहरूले यो रुखलाई चाहिँ प्रयोग गर्छ। र यो रुख रोपेको ठाउँमा कति ठाउँमा चाहिँ यसलाई काट्नु हुँदैन भनेर आफै बढेर गएको छ र हावाले भाँच्यो भने मात्रै यो भाँचियो, होइन भने त्यहाँको मान्छेहरूले यो काट्नु हुँदैन भन्ने एउटा विश्वास चाहिँ रहेको छ। यो चाहिँ हाम्रो पवित्र रुख हो। जसरी अन्य धर्मावलम्बीहरूले पिपललाई मान्नुहुन्छ, समीलाई मान्नुहुन्छ, त्यस्तै गरी किराँत राईहरूले यो रुखलाई मान्छ। र साकेला अथवा तोसी, तोस के के भनिन्छ, भाषा अनुसार फरक फरक छ। त्यो समयमा अघिल्लो दिन मुन्दुम गरेर यसलाई लिएर राख्नुपर्छ। यहाँहरूले पनि त्यो टुडी खेलमा चाहिँ देख्नुभएको होला होइन, तर यहाँ चाहिँ धेरै कुराहरू चाहिँ बिग्रिसकेको छ होइन। अनि यसलाई चाहिँ मुन्दुम गरेर कहाँ जाने, कहाँ काट्ने भन्ने कुराहरूमा चाहिँ गएर हाम्रो पुर्खाहरू जानुहुन्छ र गएर काटेर लिएर राख्नुहुन्छ र आज गाड्नुहुन्छ। अनि आजको दिन सुरुवात हुन्छ। समय सूचक भनेको त्यही कुङ्केरा हो, त्यहीँबाट चाहिँ उहाँहरूले सल्लाह गरेर कहिले गर्ने भनेर निधो गर्नुहुन्छ र त्यसपछि गाडेको भोलि बिहानै चेक गर्नुहुन्छ उहाँहरूले। र त्यसको टुप्पोमा, यो कटुसको टुप्पोमा चाहिँ पात छ भने, सेउलीको टुप्पोमा पात छ भने अहिले सहका लाउँछ भन्नुहुन्छ र पात छैन भने चाहिँ अनिका लाउँछ भन्नुहुन्छ। मैले अहिले यति मात्र भने। र अब फेरि किराँत राईहरूको पहिलो खाना कसरी किराँत राईहरूको पहिलो खाना भयो भन्ने कुरा भने यसरी यो खाएर बाँचेको भन्ने छ। र कथाहरूमा पनि छ, केराको गाना खानेहरू मरे हाम्रो मिठा घरमा र सिस्नुको जरा खानेहरू बाँचे भन्ने छ। र अहिले पनि परम्परागत रूपमा होइन हामीले यसलाई प्रयोग गर्दै आएका छौँ। प्रयोग गर्ने क्रममा चाहिँ यो चाहिँ अब टुभा पनि भन्छ होइन, जङ्गलमा पाइन्छ, अहिले वनतरुल भनेर धेरै प्रयोग पनि गरिन्छ अर्कै खालको। तर पहिलो खाना चाहिँ यो थियो। र जुन अहिले माघे सङ्क्रान्ति भनिन्छ, तर पनि हाम्रो त्यो कुङ्कारा झरिसकेपछि समय निधो गरेर यो खाने र यो खाएपछि आफ्नो बडीमा चाहिँ त्यो के भन्छ अहिले त्यो क्याल्सियमहरू त्यो काम गर्नुको लागि अब त्यसपछि माघे सङ्क्रान्तिपछि उता त काम गर्नुपर्ने अवस्था आउँछ र बडीमा चाहिँ क्याल्सियम कन्ज्युम गर्ने र बडीलाई स्ट्रङ गर्ने भन्ने कुराहरू छन्। र यो सिस्नो चाहिँ प्रायः जसो सबैले नै खाइन्छ र औषधिको रूपमा पनि जसरी पनि अब कति ठाउँमा पकाएर भुटेर पनि खाने रहेछन्, कति ठाउँमा उसिनेर, तर हामी चाहिँ अथवा किराँत राईहरूले चाहिँ अहिलेसम्म यो उसिनेर खानुहुन्छ। र हामीले पकाएको यो सिस्नुहरू जुन हामी माटोको भाँडामा पकाउँछौँ होइन, त्यो सिस्नो चाहिँ अन्य जातिको मान्छेहरूले खानु हुँदैन, जात जान्छ भन्ने पनि चलन छ। यो कोङकोङमा त्यो सँगसँगै किराँत राईहरूले विशेष बाजाको रूपमा चाहिँ प्रयोग गर्दै विभिन्न छन्, तथापि यो चाहिँ एकदमै पपुलर सबैले, अरू अन्य बाजाहरू पनि प्रशस्तै छन्, तर यो बाजा चाहिँ विशेष प्रचलित छ कोङकोङमा। र यसपछि त्यो मुन्दुमसँगै जोडिएको कुरा चाहिँ लिमचिङबुङ। मैले यो कोङकोङमा किन राखेँ भन्नुहुन्छ भने नि, यो बजाउनुको लागिलाई पनि त्यो पूजा गरेर खोलेर मात्रै बजाइन्छ, यस कारणले राखेको। यो एउटा बाजाको रूपमा मात्र होइन, यो बजाउनुलाई पनि हामीले हाम्रो पितृहरूलाई सुक्तुलुङमा पूजा गरेर अहिलेको त्यो घ्याम्पोमा हामीले चाहिँ शक्ति मागेर मात्रै बजाउनु पर्छ भन्ने विश्वास छ। यस कारणले मैले यहाँहरू समक्ष प्रस्तुत गरेको। र यसपछि मुन्दुमसँग जोडिएको फुल चाहिँ यो लिमचिङबुङ हैन। लिमचिङबुङ किन जोडियो भन्दाखेरि जब यो चैत वैशाखमा महामारी आउँछ र त्यो रगत मासी भइन्छ, त्यो रोगहरू नआओस् भनेर यो लिमचिङबुङ चाहिँ सबैको घरमा सिउरिने चलन चाहिँ छ। यो सिउरिसक्यो भनेपछि केटाकेटीहरूलाई चाहिँ यस्तो रोगहरू आउँदैन भन्ने छ र हाम्रो मुन्दुमी कार्यहरूमा पनि यो लिमचिङबुङको चाहिँ प्रयोग हुन्छ। अब यो बखेरा लुइचे हाम्रो हरेक मुन्दुममा चाहिने जोडिने चाहिँ यो बखेरा लुइचे, हुन त अहिले कुखुरा भाले भनिन्छ होइन, तर यो बखेरा लुइचेको चाहिँ मुन्दुम रिसियामा चाहिँ एकदमै प्रयोग हुन्छ, हामीसँग जोडिएको कुरा हो। र अर्को आम्लाबुङ अथवा सुनाखरी फुल, यो फुल चाहिँ हाम्रो लागि एकदम पवित्र फुल हो। अघि पनि कुरा आएको थियो होइन, यो फुल चाहिँ हाम्रो लागि पवित्र हो। सबै पूजाहरूमा यसको जरा चाहिन्छ, राख्नुपर्ने हुन्छ। यो सबैको घरमा प्रायः जसो यत्रो यत्रो टुक्रा बेसीको मान्छे यो लेखमा हुन्छ विशेष गरेर, तर बेसीको मान्छेहरूले पनि राख्ने गर्छ, कतै कतै बेसीमा पनि हुन्छ, तर विशेष गरेर लेखमा हुने भएकोले उहाँहरूले एकचोटि हिउँदको समयमा गएर खोजेर ल्याउनुहुन्छ। र यो चाहिँ अलिकति रिङ्गटा लाग्यो भने, वाक वाक आयो भने यसलाई चाहिँ टोक्ने सुँघ्ने चाहिँ गरिन्छ। अब यो अध्ययनको उद्देश्य, यो त मैले पृष्ठभूमि बताएँ, किराँत राईहरू चाहिँ यसरी बाँच्दै आएका छन् होइन, तर अबको अध्ययनको उद्देश्य चाहिँ किराँत राई मुन्दुम संस्कृतिको अभ्यास र अवस्थाबारे अन्वेषण गर्न। अहिलेसम्मको त पृष्ठभूमि भयो, अब अन्वेषण गर्दाखेरि चाहिँ के के आयो त? र अध्ययन विधि मैले अलिकति यहाँ राखेको छु, मेथोडोलोजी धेरै राखेको छैन। एउटा डेन्जी र लिङ्कनको कुरालाई चाहिँ मैले यहाँ समेटेको छु र विशेष गरेर यो सामाजिक अन्तर्क्रिया, बहस, अवलोकन होइन, विभिन्न त्यो कुराहरूलाई, त्यो साधनहरूलाई प्रयोग गरेर यो अध्ययन चाहिँ गरिएको। यो चाहिँ प्रपर गाउँमै गरेर यहाँ सुनेर अथवा फोनबाट सुनेर पनि होइन, यो चाहिँ हामी फिल्डमै गएर यसको अध्ययन चाहिँ गरेको। र सामग्री विश्लेषण विधिमा पनि यी कुराहरूलाई प्रकृति केन्द्रित विश्लेषण चाहिँ गरिनेछ र प्रकृतिसँगै हामी प्रकृति पूजक भएकोले प्रकृतिलाई नै आधार मानेर गर्नुपर्ने हुन्छ। जस्तै लिन्डा स्मिथ तुहिवाईले पनि भन्नुभएको छ, उहाँले पनि आफ्नो आदिवासीहरूको बारेमा पढ्दाखेरि लेख्दाखेरि आदिवासी सूत्रहरू प्रयोग गरिएन भने त्यो कुराहरू चाहिँ पश्चिमा टाइपको हुन्छ, जुन कुरा चाहिँ 40 मिनटको क्लासमा अनि सर्टिफिकेटमा पास फेलमा 50 मार्क्समा 40 मार्क्समा चाहिँ लिमिट हुन्छ, तर आदिवासीहरूको अध्ययन चाहिँ त्यस्तो होइन भन्छ। मैले त्यस कुरामा पछि आउँछु। र प्राप्ति, अब यो अध्ययन गर्ने क्रममा मैले के के प्राप्ति गरेँ भन्दाखेरि अब मुन्दुम संस्कृतिको विकासक्रम चाहिँ कसरी भएको रहेछ त भन्ने कुराहरू चाहिँ के प्राप्ति भयो भने पहिला फर्स्ट मानव रूपी एउटा जीव भनौँ होइन, हामीले मानेको हाम्रो मुन्दुममा आउने चाहिँ रिकपा रिभ्यामा फर्स्ट फेजमा, र रिकपा रिभ्यामा पछि चाहिँ नाइमा सालापा भन्ने, र नाइमा सालापा भइसकेपछि चाहिँ सुम्निमा र पारुहाङको फेज आउँछ। अहिले जुन सुम्निमा र पारुहाङ हामीले धेरै भन्छौँ, धेरै मुखरित छ। र यसपछि होङछा र सिक्रीमा, सुम्निमा पारुहाङपछि चाहिँ होङछा सिक्रीमामा त्यो कुराहरू चाहिँ ट्रान्सफर्म हुँदै यसपछि सुक्तुलुङमा आउँछ। यो सुक्तुलुङको विकास चाहिँ होङछा र सिक्रीमाबाट चाहिँ भएको छ, जुन कुरा चाहिँ अहिले हामीले मानेर त्यही सन्दर्भमा चाहिँ हामी बाँचिरहेका छौँ अथवा किराँत राईहरू बाँचिरहेका छौँ। र मुन्दुम संस्कृतिको श्रेणी, अब संस्कृति कसरी चाहिँ उत्थान भयो त, संस्कृति कसरी निर्माण भयो त भन्ने कुरामा पहिला नाइमा र सालपाबाट हुन्छ। रिकपा रिभ्यामामा संस्कृतिको कुराहरू छैन, तर नाइमा सालपाले चाहिँ संस्कृतिको निर्माण गर्नुभएको छ। मैले धेरै कुरा त यहाँ म राख्न सक्दिनँ, तर एक दुईवटा उदाहरण दिँदै जान्छु। र नाइमा सालपाको बेलामा रिसको कुरा आउँछ, माया ममताको कुरा आउँछ, विवाहको कुरा आउँछ, ध्यानको कुरा आउँछ, तपस्याको कुरा आउँछ। नाइमा र सालपाको बेलामा त्यो कुरा चाहिँ क्रिएट भएको देखिन्छ। र सुम्निमा पारुहाङमा मायाको कुरा आउँछ, मिन्सिरेसनको कुरा आउँछ, अनि त्यो कुराहरूलाई संरक्षण गर्ने हैन, त्यो प्रकृतिमा भएको सम्पूर्ण कुराहरूलाई संरक्षण गर्नको लागिलाई मानिसको कल्पनाको कुरा आउँछ र उहाँले चाहिँ होङछाको उहाँले जन्म दिनुहुन्छ र सिक्रीमासँग मिलेर उहाँले सुम्निमा र पारुहाङले चाहिँ होङछा र सिक्रीमालाई सुक्तुलुङ मार्फत चाहिँ सम्पूर्ण कुराहरू गर्नु भनेर छोडेर गएको हुन्छ। र यसपछि तयामा खियामाको कुरा आउँछ। कतिले भन्छ कि होङछाको दिदीबहिनीहरू चाहिँ तयामा खियामा थिए, यो पनि भइ नै रहेको छ, मिथक छ हैन। र उनीहरू चाहिँ सिपको खानी थिए भन्छ र उहाँहरूले चाहिँ यो कपडा बुन्ने कुरा त विभिन्न अन्य मिथकहरूमा पनि छ, अगाडि पनि छ, निनी रेन्माले नि गरेको छ, नाइमाले नि गरेको छ, अथवा मियापमाले पनि गरेको छ भन्छ। तर तयामा र खियामाले चाहिँ तान बुनेर माइतीलाई दिने कुरा चाहिँ त्यतिखेर सृजना भएको देखिन्छ। र तयामा खियामाबाट चाहिँ किराँत राईहरूको विवाहमा छोरीचेली अति आवश्यकता भएको कुराहरूलाई चाहिँ त्यहाँ देखाउँछ र छोरीचेलीले कस्तो कोसेली लानुपर्छ, माइतीको लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ देखाउँछ। र विवाहमा अहिले पनि किराँत राईहरूको विवाहमा छोरीचेली भएन भने त्यो विवाह चाहिँ पुरा हुँदैन र छोरीचेली छैन भने कुनै न कुनै छोरीचेलीलाई भए पनि उभ्याएर भए पनि ल्याएर चाहिँ उनलाई माइतीको शिर उभाउनी राख्नु लगाउनु पर्छ। यस्तो संस्कृति छ। र यसपछि चाहिँ माङपा माङमाको कुराहरू पनि आउँछ। माङपा माङमाको कुरा अगाडि पनि आउँछ हैन, तर पनि यहाँ चाहिँ विवाहमा र मृत्यु कार्यमा चाहिँ यो माङपा माङमा चाहिएको हुनाले मैले यहाँबाट चाहिँ क्रिएट भएर उहाँहरू चाहिँ यसरी मैले राखेँ। र त्यसपछि ऋषिमी र त्यो माङपा माङमालाई गाइडेड गर्ने मान्छे चाहिँ ऋषिमी अथवा बुढो मान्छे एक्सपर्टिज भनौँ न, पुर्खा उहाँ हुनुहुन्छ। र त्यसपछि ऋषिमी पछि चाहिँ वैतुङ, जुन दाजुभाइहरूले पनि एउटा अहिले नियमहरू क्रिएट गर्नुहुन्छ, बनाउनुहुन्छ। जस्तै हामीले इन्टरकास्ट, हाम्रो मुन्दुमले भने जस्तो इन्टरकास्ट भयो भने के गर्ने भनेर सल्लाह उहाँहरूले गर्नुहुन्छ र एउटा नियम बनाउनुहुन्छ। त्यो नियम पालना घरको मान्छेले गर्नुपर्ने हुन्छ। जस्तो कि अहिलेसम्म पनि, हुन त अहिले अब काठमाडौँमा आएर धेरै कुराहरू बिर्सिनु पनि सकिन्छ, तर अहिलेसम्म पनि विवाहमा मृत्यु कार्यमा घरको मान्छेले भन्दा बाहिरको दाजुभाइले गर्नुपर्छ। घरको मान्छेको बेहुला बेहुलीको बाउ आमाको कुरा चल्दैन। यदि बाउ आमाले नै भनेको मान्ने हो भने हामी दाजुभाइ किन भन्छ त्यो भोजको दिन, भत्यारको दिन कसलाई कति दिनुपर्ने, कसलाई के गर्नुपर्ने सम्पूर्ण कुराहरू चाहिँ यो वैतुङहरूले चाहिँ गर्नुहुन्छ। अब मुन्दुम संस्कृतिको अवधारणा चाहिँ कसरी आयो त भन्दाखेरि किराँत तथा किराँत राईहरूले मान्दै आएको संस्कृति नै मुन्दुम संस्कृति हो। मैले किराँत तथा किराँत राई तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। किराँत तथा किराँत राई भनेको हामी 28 भाषीमा हामी कोही चाहिँ नन राई पनि छौँ, हामी सबै भुक्ताभोगी छौँ होइन। त्यो भएर कसैलाई पनि यो बाइसको न के अरे यो पाखा नलगाउँ अथवा छेउ नलगाउँ, किनभने उहाँले पनि सुक्तुलुङ त पूजा गर्नुहुन्छ। यो हाम्रो प्रस्तुति, यो मेरो प्रस्तुति भनेको सुक्तुलुङसँग सम्बन्धित प्रस्तुति हो। यस कारणले गर्दा किराँत तथा किराँत राईहरूले मान्दै आएको संस्कृति नै मुन्दुम संस्कृति हो भन्ने चाहिँ स्रोत व्यक्तिहरू चाहिँ बाट चाहिँ मैले प्राप्त गरेँ। र मुन्दुम संस्कृतिले प्रकृति र पितृलाई सम्मान गर्ने गर्दछ अनि मुन्दुम संस्कृतिले प्रकृतिलाई गुरु मान्दछ। कसरी भन्दाखेरि यो अघिको जुन यो के अरे कुङ्केरा उड्यो नि आकाशतिर, त्यो पनि समयअनुसार उड्ने हो नि त। यसपालि अब सपोज अहिले जेठको 15मा उड्यो भने नेक्स्ट इयर पनि जुन के अरे जेठको 15मा आउँदैन, समयअनुसार त्यो तलको उसको छालको भाव अनुसार त्यहाँ हावाले कसरी तताएर लिएको हुन्छ त्यसै अनुसार चाहिँ उसले त्यो समय इन्डिकेट हुन्छ। त्यही भएर प्रकृति चाहिँ मानिसहरूको गुरु हो भन्ने चाहिँ उहाँहरूको भनाइ छ। प्रकृतिबाट प्राप्त भएका हरेक चिजबिजहरू उपभोग गर्न, प्रयोग गर्न पहिला पितृसँग स्वीकृति लिने गर्दछ। राई 2020बाट चाहिँ मैले यो लिएको हो। र सम्पूर्ण कुराहरू उधौली, विशेष गरेर उभौली उधौली त छुट्टै हुँदै भयो, तर अरू बेला पनि घरमा केही नयाँ कुरो खानु छ, मासु लिएको बेला पनि हैन, पितृहरूलाई नचढाइकन, पितृहरूलाई नमन्साइकन, पितृहरूलाई नदिकन खाने चलन चाहिँ छैन।
यस कारणले गर्दाखेरि सम्पूर्ण चिजहरू त्यसरी पितृलाई सोधेर मात्रै खाने चलन चाहिँ छ। र मुन्दुम संस्कृतिको लागि पवित्र स्थल, पहिचान, आध्यात्मिक स्थल, सर्वोच्च स्थल, ज्ञान स्थल सुप्तुलुङ हो। यो पनि राई 2078 ले चाहिँ भनेको छ। मैले त्यहाँबाट लिएको यो लिटरेचर चाहिँ, किनभने सम्पूर्ण कुराहरू सुखको बेला पनि र दुःखको बेला पनि सुप्तुलुङमा चाहिँ उहाँले बल माग्ने या बिन्ती बिसाउने गर्नुहुँदो रहेछ। र अर्को चाहिँ स्वशासित तथा महिला नेतृत्व सांस्कृतिक हो मुन्दुम संस्कृति भन्ने चाहिँ छ हैन। यो मैले प्राप्त गरेको कुराहरू हुन्, तर कति कुरा चाहिँ मेरो चाहिँ यसमा असहमति पनि छ। र भनाइ चाहिँ समाजमा भनाइ चाहिँ यस्तै छ, तर किन असहमति छ भने यहाँ धेरै कुरा त उल्लेख गरिएन, तर महिलाहरूको म चाम्लिङ भयो भने बिहा गरेर गइसकेपछि चाहिँ म चाहिँ दुमी हुन्छु, दुमीको उसमा चाहिँ खडा हुन्छु, दुमीको संस्कृति चाहिँ मैले फलो गर्नुपर्छ हैन। अब यहाँ चाहिँ स्वशासित महिला नेत्री भन्ने कुरा चाहिँ अलिकति मेल खाँदैन कि जस्तो लाग्छ। र सम्पूर्ण कुराहरू महिलाहरूले सम्पूर्ण डिसिजन गर्न पाउँदैन, तर पनि फेरि बोल्न, हिँड्न, खानको लागि चाहिँ केही सुविधा चाहिँ छ। यो कुरामै भनिएको भन्दा बेग्लै हो, तर कानुनी रूपमा हैन, मन्दोमी रूपमा चाहिँ फरक छ। किनभने कति पूजा गरेको कुराहरू महिलाहरूले खानु हुँदैन। जस्तै त्यो संसारी पूजा गरेको ठाउँमा पनि महिला जानु हुँदैन भन्छ। कि विभेद हो कि हैन, यो चाहिँ व्यवहार हो कि अथवा उत्तरदायित्व हो कि कर्तव्य हो कि, यसको बारेमा चाहिँ अध्ययन गर्नु बाँकी छ। यो मैले प्राप्त गरेको कुरा भएर मैले राखेको होइन, तर यो कुरा चाहिँ अझै अध्ययन गर्नुपर्ने चाहिँ देखिन्छ मेरो लागि चाहिँ। र मुन्दुम दर्शनको प्रयोग चाहिँ कसरी भएको रहेछ भन्दाखेरि मुन्दुमलाई चाहिँ गर्नु पनि भन्नु हुँदो रहेछ, मुन्दुम भन्नु पनि भन्नु हुँदो रहेछ, र मुन्दुम सुन्नु पनि हुँदो रहेछ, र मुन्दुम गाउनु पनि हुँदो रहेछ। र मुन्दुम गर्नु भन्दाखेरि कुनै पनि कुराहरू पूजा गर्नु पर्यो भने मुन्दुम गर्ने, के के पुगेन सामग्रीहरूमा पनि मुन्दुम गर्ने भन्ने कुरो हुँदो रहेछ। अब मुन्दुम भन्नु भन्दाखेरि ल भन्न के रहेछ मुन्दुम, यसको बारेमा मलाई थाहा भएन भन्नु लगाउने र सुन्ने हैन। त्यसै गरी मुन्दुम सुन्ने, उसले बोलेपछि त सुनिन्छ नि, त्यो सुन्ने गरिन्छ। र मुन्दुम गाउने, कति मान्छेले चाहिँ लया पनि हालेर भन्नुहुन्छ मुन्दुम। जति पनि अहिले हाम्रो यो 1 नम्बर प्रदेशमा गाइने गीतहरू प्रायः जसो मुन्दुमकै बेस अथवा मुन्दुम फ्लेभरकै चाहिँ त्यसको लयात्मक फ्लेभरकै चाहिँ हुन्छ। अर्को अब मुन्दुम संस्कृतिमा रहेका मूल तीर्थस्थलहरू, मुन्दुम संस्कृतिमा क्रिएट भएका होइन, जुन बेला मानिएका चाहिँ एउटा तुवाचुङ किन मानिन्छ भन्दाखेरि तयामा खियामा, यो कुरा हो, तयामा खियामाले चाहिँ यहाँ बसेर कपासको खेती गरेर कपडा बुनेर चाहिँ आफ्नो माइतीहरूलाई विवाहमा जाँदाखेरि दौरा सुरुवाल लगाइदिएको भन्ने। अघि दौरा सुरुवाल आयो, दौरा सुरुवालमा चाहिँ राई भाषामा चाहिँ दौरालाई चाहिँ बबरी भन्छ र सुरुवाललाई चाहिँ हिमा भन्छ। अनि यसै गरी अर्को खुवालुङ, खुवालुङको कथा चाहिँ यो हाम्रो एकदमै आध्यात्मिक कुरासँग जोडिएको छ हैन। यो धेरै कुराहरू प्रचार प्रसारमा पनि आएको, मिडिया बाजी अथवा सामाजिक सञ्जालमा पनि आएको। हामी किराँत राईहरू चाहिँ त्यो खुवालुङबाट आएको भन्ने छ, विभिन्न कथाहरू छ। तथापि के भन्छ भने मर्दाखेरि जो चाहिँ झुन्डी मर्छ, लडी मर्छ, आगोले डढ्छ, त्यो मान्छेको आत्मालाई चाहिँ यो खुवालुङभन्दा पारी पुर्याउनुपर्छ भन्छ। र अनि त्यो राम्रो आत्मा भएकोलाई चाहिँ खुवालुङबाट घुमाउँदै घुमाउँदै हिमाल पुगाएर फेरि चुलामा लिएर छोड्छ भन्छ। यस कारणले गर्दाखेरि यो हाम्रो तीर्थस्थल हो। र कति हाम्रो यो पूजा गर्ने मान्छेहरू त्यहाँ नपुगे तापनि उनीहरूको दिमागमा चाहिँ छ। कति नक्सो भन्नुभयो अघि, कतिले माङपा, कतिले धाम के के भनिन्छ होइन, उहाँहरूले सेलेहरूले चाहिँ त्यहाँ लगेर त्यसरी घुमाएर ल्याउनुहुन्छ। यस कारणले गर्दाखेरि यो खुवालुङ पनि एउटा तीर्थस्थल हो। अर्को यो साल्पा सिलिचुङ, जुन चाहिँ साल्पा सिलिचुङ पनि मान्छेहरू त्यो गर्ने मान्छेहरू कर्ताहरू पुगेको त हुँदैन, तथापि मुन्दुमले चाहिँ त्यहाँ पुग्ने गर्छ र कति सक्ने मान्छेहरू र अहिले केही मान्छेहरू चाहिँ यो साल्पा सिलिचुङ जाने क्रम पनि छ। र अब सुप्तुलुङ त भनिहालेँ मैले, सुप्तुलुङलाई चाहिँ पितृ आत्माको पनि एकदम थलो, पितृहरूलाई मृत्यु भइसकेपछि पितृहरूलाई त्यहाँ बोलाएर उहाँहरूसँग बिन्ती भाउ गर्ने र उधौली उभौलीमा बोलाउने गरिन्छ। र एकपट्टि मामालुङमा चाहिँ मामाको पनि आमाको पनि आमाको पनि आमाको पट्टिको देउताहरूलाई सम्मान गरिन्छ। र रमिलुङमा चाहिँ इष्टमित्र हैन, छोरी चेली विवाह गरेर गइसकेपछि अथवा इष्टमित्र अनि अलिक टाढाका दरदाजुभाइ सबैको देउताहरूलाई चाहिँ त्यहाँ मेन्सन गरिन्छ, त्यहाँ रेस्पेक्ट गरिन्छ भन्छ। किनभने छोरी मान्छे विवाह गरेर गइसकेपछि छोरी मान्छेहरू घर आउनुलाई धेरै, माइत आउनुलाई धेरै समय लाग्छ, झन् एक वर्ष। तर त्यो छोरीको घरमा सन्चो बिसन्चो के छ भनेर चाहिँ त्यो रमिलुङबाट चाहिँ उहाँले पुकार गरिदिनुहुन्छ। यस कारणले यो रमिलुङको पनि त्यत्तिकै महत्त्व छ। अब मामालुङ चाहिँ कस्तो भने त्यो घरमा चाहिँ छोरीको लागि मावलीहरूको चाहिँ त्यो बिहादान अथवा मृत्युसम्म नै मामाहरूको चाहिँ त्यहाँ उपस्थिति आवश्यकता छ र उनीहरूको आदि चाहिँ हक लाग्छ भन्छ। विवाह गर्दाखेरि पनि माउली चाहिन्छ र मर्दाखेरि पनि गाड्नु, लास गाड्नुभन्दा अगाडि माउलीहरू चाहिन्छ भन्ने कुराहरू छ। यस कारणले गर्दा त्यो मामालुङको चाहिँ प्रतीक मानिएको छ। अब पापालुङ चाहिँ वंश, हाम्रो डिएनए वंश भनौँ न, वंशको सम्पूर्ण पितृहरू चाहिँ पापालुङमा चाहिँ मानिन्छ र बिहा गरेर गइसकेपछि बुहारीहरूलाई त्यो पापालुङमा चाहिँ राखिन्छ। यसपछि मुन्दुम संस्कृतिका मूल सामग्रीहरू चाहिँ यस्तो छ। मुन्दुम संस्कृतिमा मानिएका अथवा सुरुमा प्रयोग गरिएका यी यति छ। यो चाहिँ कागुनी भन्छ। कागुनी पहिलो खाना, जसरी अघि हामीले त्यो तरुलको रूपमा चाहिँ त्यो टुभालाई मानियो होइन, गिठा भ्याकुरलाई मानियो, त्यसै गरी कागुनी। अनि त्यसपछि यो सबैभन्दा पहिला प्रयोग गरेको कुरा चाहिँ यो चिन्डो सोलिया भन्छ। यो अहिलेसम्म पनि हामीसँग चाहिँ यो छ र यो प्रयोग गर्दै आउनुपर्ने चलन चाहिँ रहेर आएको छ। र यसै गरी अर्को यो खार्पा भन्छ, यो चाहिँ अम्रिसो, त्यो बढार्ने कुचो, यो पनि हाम्रो मिथकसँग जोडिएको छ। यहाँ पनि विभिन्न कुराहरू छन् होइन। र यसै गरी बेछु सुबी, यो अदुवा चाहिँ हाम्रो के भन्छ प्युरिफिकेसन गर्नका लागिलाई, पवित्रता बनाउनका लागिलाई अदुवा एकदम आवश्यकता छ। र उधौली पूजा गर्दाखेरि चाहिँ यो अदुवा, नयाँ अदुवा चाहिँ एकदमै आवश्यकता हुन्छ। उभौलीमा सुकेको भए पनि हुन्छ होइन, र नभएको ठाउँमा चाहिँ अरू फिन्चामहरू भेन्जामहरू पनि चलाउँछ, तर यो उधौलीमा चाहिँ अदुवा खोल्ने नै भन्छ। यो अदुवा चाहिँ एकदम आवश्यकता छ। र त्यो बेलामा पूजा गर्दाखेरि प्रोसेसिङ गर्नको लागिलाई चाहिँ मर्चा चाहिन्छ र मर्चाबाट जाँड पनि बनाइन्छ र जाँड नबनाएको ठाउँमा त्यही मर्चाले मात्रै पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ चलनमा चल्दै आएको। यो पनि सुम्निमाले क्रिएट गरेको भन्ने कुरा चाहिँ छ होइन, तर कथाहरू थुप्रै फरक फरक छन्, तथापि सुम्निमाले क्रिएट गरेको भन्ने कुराहरू चाहिँ छ, तर प्रयोग चाहिँ होङछा र सिक्रीमाबाट भएको चाहिँ देखिन्छ। र अर्को छ यो हर्रा भन्छ, ससुम्पा भन्छौँ हामी, यो हर्रा, हर्रा अनि यो तितेपाती, अनि यो सानो माटोको भाँडोमा, अनि स्प्रिङ वाटर भन्छ, सात मूलको पानी पनि भन्छ, अथवा यो चोखो पानी जुन त्यो वरिपरि अलिअलि रातो रातो पनि भन्छ, इन्द्रेणीको गु पनि भन्छ। त्यो तिनवटा कुरा यदि त्यो मर्चा नभएको खण्डमा अथवा हुँदाखेरि पनि बच्चालाई त्यो सुत्केरी चोख्याउनको लागिलाई चाहिँ यो प्रयोग गरिन्छ, यो पानी प्रयोग गरिन्छ। अनि त्यो पानी चाहिँ यो साकेला सुरु भएपछि साकेला सुरुदेखि अन्तसम्म राखेर घरमा बिहान बेलुका चाहिँ पर्छाउने गरिन्छ। घरलाई पवित्र बनाउनको लागि चाहिँ यो गरिन्छ। यसपछि चाहिँ मुन्दुमी सांस्कृतिक बुफैनाम चाडहरू होइन, यो चाडहरू चाहिँ के के छ भने साकेला धिरीनाम बुफैनाम भन्छ एउटा उभौलीको। त्यो चाहिँ अब हजुरहरूले कसले मनाइराख्नु पनि भएको छ, अन्य भाषी अन्य समुदायले पनि। यो उभौली हुन्छ नि पूर्णे, के पूर्णे पो भन्छ, वैशाखे पूर्णे। वैशाखे पूर्णिमा चाहिँ विशेष गरेर अहिले अब क्यालेन्डरको हिसाबले के के हिसाबले गर्दाखेरि चाहिँ वैशाखे पूर्णे चाहिँ यो यतिखेर मानिन्छ। अर्को चाहिँ साकेला छिरिनाम बुफैनाम भनेको चाहिँ उधौलीमा यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ पितृहरूलाई चढाउने। अनि बलिभाङ बुफैनाम भन्छ, यो चाहिँ हाम्रो भाइटिकासँग जोडिन्छ। यसमा पनि एउटा कथा छ, हाम्रो लामो कथा छ र यो देउसी कसरी भयो भन्ने कथा पनि त्यहाँ जोडिन्छ।
त्यो दिवा माङसेवाबाट देउसिरे भएको भन्ने कुराहरू चाहिँ छन्, केही तथ्यहरू भेटिएको छ। र चुङसेपा बुफैनाम भनेको चाहिँ यो माघे सङ्क्रान्ति भने तरुल, अघिल्लो दिन तरुल उसिनेर भोलिपल्ट खाने र चाहिँ त्यो फलामहरू चाहिँ शरीरमा कन्ज्युम गर्ने भन्छ। र सिउसेपा बुफैनाम भने चाहिँ साउने सङ्क्रान्ति सम्पूर्ण खेतीपाती सकेर चाहिँ हिलो झारेर चाहिँ मनाउने, त्यो चाहिँ त्यो सेलिब्रेसन गर्ने कुरालाई चाहिँ साउने सङ्क्रान्ति भनिन्छ अहिले चाहिँ। र त्यो बेलामा चाहिँ सिउसेपा बुफैनाम भनिन्थ्यो। र यो बाटो चाहिँ हाम्रो त्यो उसको कुङ्काराको आधारमा चाहिँ हिउँदो लागेको कुरा चाहिँ जानकारी पनि दिन्छ। र मुन्दुमे संस्कृतिका गीतहरू, मुन्दुम संस्कृतिका मान्छेहरूले कस्तो कस्तो गीतहरू गाउँछन् भन्दाखेरि बिहेमा हैन, बिहेमा गाइने गीत चाहिँ हियाछाम हियारी बालम भन्छ। हियाछाम भनेको चाहिँ सोल्टी सोल्टिनी जिस्किएर गाउने हैन, एकले अर्कालाई जिस्काएर गाउने हियाछाम हियारी। र बालाम भनेको चाहिँ जब छोरीलाई घरबाट निकाल्दै गर्दा तयामा सिली पनि भन्छ। यस्तो दुईटा बाँस गाडिन्छ अनि बिचमा त्यो अहिलेको सेतो कटुसकै प्राय भयो भने चाहिँ त्यसकै गाडिन्छ, अनि बिचमा एउटा सानो मासु एउटा अनि अर्को कठुवामा केही टाँड राखिन्छ अनि त्यसपछि नाचिन्छ। अनि एकपट्टिकोले चाहिँ केटा मान्छेको पट्टिकोले चाहिँ तयामा सिली गर्दै जान्छन् र केटी पक्षको मान्छेहरूले चाहिँ के अरे हेछाकुपा सिली भन्छ, केटा मान्छेको सिली गर्दै, किनभने ज्वाइँ हाम्रो हो है भन्दाखेरि ज्वाइँको सिली गर्दै जान्छ भित्र र एउटा एउटा घोचा लानुपर्ने हुन्छ। त्यो घोचा चाहिँ दुइटै एउटै पक्षले लग्यो भने चाहिँ हार्यो भनेर भन्ने अहिले पनि चलन छ हैन। त्यसमा चाहिँ अब त्यो अलिकति युवा युवतीहरू चाहिँ धेरै बल गर्छ, खोसाखोस गर्छ हैन, तान्नातान गर्छ, त्यस्तो रमाइलो पनि हुन्छ। र साकेलामा गाइने छाम चाहिँ बुनछर भन्छ, यसलाई सैसैला हो सैसैला भन्छ। र यो सैसैला पनि हाम्रो पुरानो कथासँग, यो रिकप्पा रिभेमाको कथासँग जोडिन्छ, तर त्यो मैले अहिले भनिनँ। यो सैसैला पनि चाहिँ हाम्रो त्यो एउटा संस्कृति हो र त्यसलाई चाहिँ बचाइराख्नको लागि अहिले पनि यो निरन्तरता आइराखेको छ। यो चाहिँ गीतको फुर्कामा भए पनि आएर चाहिँ बाँचिरहेको छ। यसपछि ऋषिया मन्त्रहरू भनिन्छ र दोलोकुम्मा गीत चाहिँ यो विशेष गरेर उभौलीमा गाइन्छ। यस बेलामा चाहिँ यो बाराबुङ बाता दोलोकुम्मा दो भनेर चाहिँ यो सम्पूर्ण कुरा यो संसारको सृष्टि नै दोलोकुम्माले गर्यो भन्ने मिथक छ। यस कारणले गर्दा यो बाराबुङ बाता भनेको चाहिँ यो कटहरको ढोल चाहिँ हाम्रो एकदमै चाहिन्छ। त्यो साकेलामा नाच्नको लागि चाहिँ कटहरबाट चाहिँ झोल बनाइन्छ। कसैले त्यसलाई चाहिँ बारा भेला भन्छ, कसैले राशि भेला भन्छ हैन, विभिन्न नामहरू छन्, कसैले बेहेदरी पनि भन्छ। र त्यो बेलामा चाहिँ अब चाहिँ यो कटहरको फुल फुल्यो, ल है दोलोकुम्मा दो, अब माटोहरू पनि फुस्किन आँट्यो, ल है दोलोकुम्मा दो, मतलब खुकुलो हुन आँट्यो होइन, घाम आयो, हावा तातो हावा आयो, खुकुलो हुँदै जान्छ भनेर चाहिँ यसरी गीत गाउँछ उनीहरूले। र मेलापातमा गाइने छाम चाहिँ जुहारी भन्छ। एक अर्काले अब भनाभन गर्ने होइन, प्रेमको पनि हुनसक्छ, खेतीपातीको पनि हुनसक्छ, अथवा कुनै घटनाको पनि हुनसक्छ, तर जे होस् एउटाले उठाउने अर्कोले छोप्ने, अर्कोले उठाउने अर्कोले छोप्ने, यसरी गरिन्छ। र हाकपाडे, चुट्के, लौलौके आदि इत्यादि यो चाहिँ पछि आएको हो, तथापि चलनमा भएकोले चाहिँ मैले चाहिँ यो यहाँ राखेँ। अब मुन्दुमे संस्कृतिमा व्यवस्था भएका शिक्षाहरू होइन, शिक्षाहरूलाई चाहिँ अब हाम्रो ओरल ट्रेडिसन भएको हुनाले यो शिक्षाको कुराहरूलाई चाहिँ अहिलेसम्म हामीले बाहिर निकालिएको छैन। भनिएको छ मदर टङ एजुकेसन हुन्छ होइन, के के गरिएको छ, अथवा अहिले चाहिँ अब स्कुलहरूमा पनि पाठ्यक्रम पनि बनाउनुपर्छ भन्ने कुराहरू आइरहेको छ। तथापि कस्तो खालको शिक्षा छ भन्दाखेरि यसमा चाहिँ सम्पूर्ण हामी आदिवासीहरूले चाहिँ यो बुझ्नुपर्ने कुरा हो होइन। स्कुलको एउटा पिरियडमा 40 मिनटमा हाम्रो कुरालाई मेन्सन गरेर त्यो न्याय हुन्छ कि हुँदैन, त्यो जस्टिस हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। हामी त्यतिमै सन्तुष्टि छौँ भन्ने त भन्नु केही छैन, तर पनि म यस सम्बन्धी अध्ययन गर्ने भएकोले, आदिवासी ज्ञान सम्बन्धी शिक्षा सम्बन्धी अध्ययन गर्ने भएकोले त्यो कुरा चाहिँ सफिसियन्ट छैन हाम्रो लागि चाहिँ होइन। त्यो यतिमै चित्त बुझाएर चाहिँ हाम्रो संस्कृतिको कुरा चाहिँ त्यसले चाहिँ बोक्दैन होइन। र यस कारणले गर्दाखेरि यहाँ यसरी मैले यो प्रस्तुत गरेको छु, प्रकृतिसँग मिलेर बस्न बाँच्न सक्ने ज्ञानको विकास गर्ने भन्ने चाहिँ यो संस्कृतिको चाहिँ शिक्षा छ होइन। तर प्रकृतिसँग मिलेर बस्न बाँच्न सक्ने ज्ञान दिएको छ भने हामी एउटा कोठाभित्र बसेर हैन बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म पढेर हामी कतिको प्रकृतिमय भयौँ त, हैन? हामी कतिको प्रकृतिसँग घुलमेल भयौँ त भन्ने प्रश्न चाहिँ त्यहाँ आउँछ। र प्रकृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन या स्याहार सम्भार गर्ने भन्ने कुरा छ, हैन? पहिले पहिले एउटा पूर्व व्यवसाय भन्ने शिक्षा पढाइ हुन्थ्यो, त्यतिखेर त अलिअलि बिरुवाहरूलाई कसरी मल लाउने, हैन, बिरुवाहरू रोप्ने, के के गर्ने कुराहरू आउँथ्यो। तर अहिले त प्रकृतिको संरक्षण सम्वर्धन भन्ने कुरा त होइन नि, छैन। बरु कम्प्युटर चलाउने, हैन, कसरी गेम खेल्ने, कहाँ जाने, के के जाने, अन्य इत्यादि। कम्प्युटरको पनि नराम्रो काम छैन, तर स्टुडेन्टलाई पढाउने कुरा त त्यही हो नि, हैन? त्यो कसरी बनाउने के, त्यो भने चाहिँ निर्जीव कुरासँग चाहिँ बढी हामीलाई चाहिँ के गर्यो, नजिक बनायो निर्जीव कुरासँग। तर हामी आदिवासीको शिक्षा चाहिँ प्रकृतिसँग हुनुपर्थ्यो, त प्रकृतिसँग भएन। र हामी र हाम्रो बच्चाहरूले स्याहार सम्भार गर्ने त कुरै छोडौँ, ल किराँत राईहरूको नि यो ढोल कहाँबाट बन्छ भनेर हाम्रो एकदमै राम्रो ज्ञाताहरूलाई, हाम्रो बच्चाहरूलाई सोध्यो भने उनीहरूले भन्न सक्दैन। सपोज दुध कहाँ पाउँछ भन्यो भने डायरीमा पाउँछ भन्छ नि, त्यस्तै त्यस्तै त्यो ढोल कहाँ हुन्छ भने ए साकेलामा ल्याइहाल्छ नि, त्यही हो ढोल भन्छ। तर ढोल कसरी बज्छ, कसरी मोहोर्नुपर्छ, के को छालाले मोहोर्नुपर्छ, किन बनाउनुपर्छ, कति लम्बाइ हुनुपर्छ, कति चौडाइ हुनुपर्छ, कस्तो रुखको बन्छ, उनीहरूलाई के पनि थाहा छैन, हैन? यस कारणले यसको संरक्षण सम्वर्धन गर्ने कुरा त परै छोडौँ, त्यो शिक्षाले सिकाएको छैन। र समाजमा आफ्नो स्थान बनाउन दक्ष बनाउने, र अघि पनि भने मैले यो त फर्स्ट डिभिजन त सेकेन्ड डिभिजन भन्ने कुरा चाहिँ हाम्रो शिक्षाले गर्दैन। उसको क्यापासिटी अनुसार उसलाई दक्ष बनाउने र ऊ आफैले त्यो ठाउँ स्थापित गर्छ। उसले हलो बनाउने हो कि घर छाउने हो कि, हैन, घाँस काट्ने हो कि अथवा के के छ खेतीपातीको कामहरू, उसले त्यो कुरामा चाहिँ दक्षता राख्छ। सबैजना मान्छेहरू हल्ली हुँदैन नि, हल्ली खोज्नु पर्यो भने फल्नाले चाहिँ राम्रो जोत्छ है भन्ने हुन्छ। सबैले घर छाउनु सक्दैन, फल्नाले चाहिँ घर छाउँछ है उसलाई ल्याउनु पर्छ भन्ने हुन्छ। यसरी उहाँले चाहिँ आफ्नो आफ्नो स्थान चाहिँ बनाइराखेको हुन्छ। यसरी समाजमा आफ्नो स्थान बनाउन पनि आदिवासी शिक्षाले चाहिँ सिकाउँछ। र प्रकृति र पितृलाई सम्मान गर्ने, प्रकृतिलाई कसरी सम्मान गर्ने भन्दाखेरि रुख काट्दाखेरि पनि पूजा गर्नुपर्छ। अघि पनि कुरा उठेको थियो, पूजा गर्नुपर्छ। पूजा गरेर ढोकेर मात्रै चाहिँ मुन्दुम गरेर ढोकेपछि मात्रै त्यो रुखलाई काटिन्छ र रुखलाई काटिसकेपछि फेरि माटो लगाएर चाहिँ छोपिन्छ। सबैको होला आदिवासीहरूमा प्रायः जसो यो छ। सुँगुर काट्नु पर्यो भने पनि पहिला ताछामाङ भन्छ, त्यहाँ फुलबारीमा हुन्छ कि बारीको डिलमा गएर पहिले उसको थान बनाएर पूजा गरिसकेपछि मात्रै सुँगुर काटिन्छ। सुँगुर काटिसकेर अनि त्यसको भित्रासहरू फेरि पकाएर पोलेर चढाएपछि मात्रै त्यो मासु चाहिँ घर घरमा लान्छ। यसरी हामीले त्यो ज्यान लिँदाखेरि पनि प्रकृतिलाई सोधेर, पितृलाई सोधेर मात्रै हामीले गर्ने चाहिँ चलन छ। र अब मुन्दमे संस्कृतिमा रहेका शैक्षिक प्रकारहरू कसरी चाहिँ यो शिक्षा चाहिँ भइराखेको छ त, हैन? त्यो कुराहरू त छ, सिकायो, तर यो एकमा अर्को कसरी चाहिँ गइरहेको छ भन्दाखेरि पहिले सामाजिकरण शिक्षा रहेछ। जुनै पनि कुरा एकजनाले सिकेको कुरा मसँग मात्रै राख्ने होइन, म मात्रै फर्स्ट हुने होइन, यो कुरा मेरो समाजले सिकाउने हो र त्यो समाजले त्यो कुरालाई एक्सेप्ट गर्नु पर्यो। पहिला म फर्स्ट त भएँ, मैले राम्रोसँग काम त गरेँ, तर त्यो समाजको लागि राम्रो छ कि छैन, त्यसलाई सहयोग गर्नेछ कि हानि गर्नेछ। यदि मैले गरेको नराम्रो छ भने मैले बेच किन ल एक दिनमा चाहिँ 500वटा बिरुवा काट्यो अरे, हैन, अरूले 200 काट्यो अरे, अरूले 100 काट्यो अरे, त्यो राम्रो हो कि होइन समाजले भन्छ। तिमीले नराम्रो हो भन्यो भने त्यो नराम्रो हो। समाजलाई सही, समाजलाई सहयोग गर्ने कुरा मात्रै चाहिँ शिक्षा हुन्छ। त्यो भएर सामाजिकरण गरिन्छ, सबै कुरालाई चाहिँ सामाजिकरण गरिन्छ। व्यक्तिगत हिसाबमा अहिले बनेको हाम्रो यो पाठ्यक्रमहरू यो टेबलमा बसेर चारजना बसेर 10 थरीको किताब पढेर बनाएको पाठ्यक्रम चाहिँ होइन भन्छ त्यसले। र अर्को नैतिक शिक्षा।
नैतिक शिक्षा चाहिँ नैतिक शिक्षा हाम्रो यो सुक्तुलुङको अगाडि खुट्टाहरू ढङढङ ढुङढुङ गरेर नहिँड्नु, सुक्तुलुङको अगाडि झगडा गरेर खुन पर्यो भने नराम्रो हुन्छ, सुक्तुलुङ भाँच्नु हुँदैन, त्यहाँ एकदम जोगाउनु पर्छ भन्ने कुराहरू चाहिँ सिकाउँछ नैतिक शिक्षा। त्यो धेरै छ, मैले धेरै व्याख्या गरिनँ। अनि त्यो कुरा अनुसार हामीले पितृहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ। र अब सुधारात्मक शिक्षा, बच्चालाई कहिले पनि नराम्रो भन्दैन आदिवासीहरूले। त बिग्रिस्, त खत्तम भइस् भन्दैन, त घाँस काट्न सक्दैनस् होला, त घरको काम गर है भन्छ, त भाइ बहिनी हेर है भन्छ, होइन, त भात पका है भन्छ। तर त कामै नलाग्ने भइस्, त खत्तमै भइस् भन्ने कुरा चाहिँ हुँदैन। त्यो भएर उनीहरूलाई चाहिँ सुधारात्मक शिक्षा पनि त्यहाँ छ। र अर्को आयुर्वेदिक शिक्षा, अब घाउ भयो भने वनमा हाल्नुपर्छ भन्छ, घाँस काट्नु जाँदा सिकाउनुहुन्छ नि होइन, बोजूहरूले अथवा ठुलोहरूले। अनि लड्दाखेरि के गर्नुपर्छ, खुट्टा मर्किँदाखेरि के गर्नुपर्छ होइन, अनि त्यो भमिट हुन खोज्यो भने के गर्नुपर्छ, त्यो सबै कुराहरू चाहिँ सिकाइराखेको हुन्छ। र जैविक विविधताको शिक्षा अब के भन्छ भने हाम्रो शिक्षाले एक ठाउँमा उत्तिसै उत्तिस रोप्नु हुँदैन भन्छ, उत्तिसको साथमा अरू पनि बिरुवा हुनुपर्छ र मात्रै त्यसलाई थाम्छ, नभए उत्तिसै उत्तिस भयो भने पहिरो पनि जान सक्छ भन्छ। यस कारणले गर्दाखेरि त्यो विभिन्न कुरा। र अर्को कुरा चाहिँ अब त्यहाँ चरा पनि हुनुपर्छ हाम्रो शिक्षा अनुसार, त्यहाँ मौरी पनि हुनुपर्छ, त्यहाँ बाघ पनि हुनुपर्छ, त्यहाँ चाहिँ बँदेल पनि हुनुपर्छ, मृग पनि हुनुपर्छ, सबै कुराहरू चाहिँ चाहिन्छ भन्छ। यसको लागि चाहिँ जैविक विविधता चाहिन्छ, सम्पूर्ण सबै रुखहरूको आवश्यकता छ समय अनुसार भन्छ। र अर्को चाहिँ पारिस्थितिक शिक्षा, अब यो चाहिँ इकोलोजी भन्छ होइन। यो समयमा अब पारी चाहिँ अलिकति डाँडा चाहिँ माथि कुहिरोले छोप्दै ल्यायो भने अब यतापट्टि चाहिँ पानी पर्छ अथवा यतातिर पानी पर्छ, यस्ता आदि इत्यादि थुप्रै इक्जाम्पल छन्। मैले अहिले यति मात्रै भने समयको कारणले। अब मुन्दुम संस्कृतिको शैक्षणिक प्रक्रिया चाहिँ यो चाहिँ लाइफ लङ लर्निङ, जिन्दगीभरि नै सिकिराख्ने हो होइन। मैले एक कक्षा 5 कक्षा पास गरेँ भन्ने होइन, मेरो जिन्दगीभरि नै मैले सिकिराख्ने हो। अब चाहिँ शिक्षा चाहिँ बच्चाको रुचि उसको क्षमता अनुसारको हुन्छ। लर्निङ सेन्टर, होलिस्टिक लर्निङ, सबै कुरा सिकाइन्छ। हल्लो बनाउनु पर्यो, हल्लो पनि सिकाइन्छ होइन, त्यो के अरे हरिस बनाउनु पर्यो, गोरु नार्नु पर्यो, गोरुले उयो खान्छ र बिउ खान्छ र अर्को बनाउनु पर्यो, त्यो मान्छेले त्यो सम्पूर्ण कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। र इन्डिभिजुअल इभ्यालुएसन, उसले इन्डिभिजुअल इभ्यालुएसन भनेको उसको क्षमता अनुसार उसले कति गर्यो त, के गर्यो त भन्ने कुराहरू, उसले कुन ठाउँमा डोको बुन्न लाउने कि मान्द्रो बुन्न लाउने कि जोत्नु पठाउने कि खन्नु पठाउने कि आदि इत्यादि उसको आफ्नै किसिमको इभ्यालुएसन गरेर उसलाई चाहिँ सिकाइन्छ। अब मुन्दुमी समाजको आर्थिक प्रणाली पनि छ है। फेरि कृषिबाट नै आर्थिकहरूको कुराहरू आउँछ। पहिले त अब जङ्गलमा बसे खाए के के भन्ने कुराहरू छ, मैले त्यो जोडिनँ। पशुपालन र सिपमूलक वस्तुको उत्पादनहरू होइन, तर एक्सचेन्ज गर्ने हो कि खालि यो गएर बेच्ने होइन। उसले एउटाले चाहिँ एक पाथी तरुल लग्यो भने अर्कोले एक पाथी कोदो दिने, यस्तो तरिकाको हुन्छ। र ऐँचो पैँचो चल वस्तुको आदान प्रदान होइन, सुँगुर दिने, कुखुरा दिने, आदि साटासाट गर्ने र सरसापटीमै चाहिँ उनीहरूको चाहिँ आर्थिक प्रणाली चाहिँ चलेको हुन्छ। र मुन्दुम प्रशासन प्रणाली, मुन्दुममा प्रशासन पनि छ र मुन्दुम आफै एउटा प्रशासन हो। यसपछि यहाँ परम्परा जुन कुरा जुन मानेर आइएको कुराहरू छन् होइन, अब छोरीलाई बिहा गरेर दिनुपर्ने अथवा के के थुप्रै कुराहरू, बिहामा के के ल्याउनु पर्ने थुप्रै कुराहरू छन्, त्यहाँभित्र पर्छ प्रणाली। र चालचलनको कुराहरू पनि छन् होइन। कुनै ठाउँमा एउटा भाले काटेर पूजा गर्नुहुन्छ, कुनै ठाउँमा 7वटा काट्नुहुन्छ, कुनै ठाउँमा चाहिँ भैँसी काट्नुहुन्छ, कुनै ठाउँमा सुँगुर काट्नुहुन्छ। यो पनि थुप्रै कुरा यसमा प्रशासनै छ होइन। यो भएन भने चाहिँ हाम्रो यो गरेको पूजा लाग्दैन भन्ने तरिकाले चाहिँ यसरी यो लागू गर्नै पर्छ, यो हुनैपर्छ भन्ने तरिकाले पनि यो प्रणालीहरू चाहिँ भइरहेछ। अर्को रीतिथिति, अर्को प्रथा। अब यसै गरी म गएँ। अब यो चाहिँ कुनै पनि एउटा यो चाहिँ लिट्रेचर रिभ्यूको रूपमा चाहिँ मैले राखेको छु होइन। अझै पनि शिक्षाको अधिकारको अधिकार अस्वीकार गर्दैछन् र स्वदेशी मानिसहरू सबैभन्दा प्रभावित र विनाश हुन्छन्। हाम्रो आदिवासी शिक्षा अझै पनि हामीले अझै पनि अस्वीकार गरिरहेको, किनभने मदर टङ एजुकेसन अथवा विभिन्न एजुकेसनको नाममा पनि यो अस्वीकार गरेकै हो एउटा। किनभने त्यो मदर टङ एजुकेसन सिकाउने मान्छेलाई पनि त तलबको व्यवस्था गरिएको छैन।
बच्चाहरू पढ्दैनन्। त्यो मातृभाषा पढ्नुभन्दा त कम्प्युटर पढ्यो भने मेरो छोराछोरी राम्रो हुन्छ, इङ्ग्लिस पढ्यो भने होइन, अप्सनको रूपमा राखेको छ नि त, अप्सनल सब्जेक्टको रूपमा छ। यस कारणले गर्दाखेरि यसको सबैभन्दा ठुलो प्रभाव चाहिँ कसलाई पर्छ भन्दाखेरि आदिवासीलाई पर्छ है भन्छ। र तिनीहरूको अवस्था अक्सर प्राय विविधता र भाषाहरूको आदर गर्ने शिक्षाको पहुँचको कारणले चिनिएको हुन्छ। हामी भाषाको पनि विविधता छ होइन, संस्कृतिको पनि विविधता छ र स्वदेशी जनताहरूमा यस र निष्पक्ष जानकारी प्रदान गर्ने शैक्षिक सामग्रीहरू र जीवनको तिनीहरूको मार्ग सबै धेरै दुर्लभ छन्। ती कुराहरूले चाहिँ एकदमै दुर्लभ भइसकेको छ र थप इतिहासको पाठ्य पुस्तकहरूले उनीहरूलाई नकारात्मक शर्तहरू चित्रण गरेका छन्। जस्तै एक्जाम्पल एउटा, म यो नेपाली भाषा मेरो होइन, मैले धेरै अशुद्ध बोलिराखेको छु, मलाई थाहा छ, तर पनि मैले जान्ने यति हो होइन। यसमा पनि चाहिँ फेल हुन्छ नि त। लेख्दाखेरि हामीले हाम्रो आफ्नो भाषामा लेख्यौँ भने धेरै हामीलाई चाहिँ के पनि सिकाइन्छ भने रसै रस रसै रस पनि लेख्नु भन्नुहुन्छ, त्यसले पनि हामीलाई कन्फ्युज बनाइराखेको हुन्छ हामी आफ्नो भाषा लेख्यौँ भनेलाई। र यी कुराहरूमा चाहिँ यसले जानेन भनेर चट्टै काटिन्छ, त्यो पनि एउटा खिल्ली नै हो। बोल्दाखेरि पनि बहिनीले भात खायो भन्छौँ नि हामी, तर बहिनीले भात खाइ भन्नुपर्ने, तर त्यो ए बहिनीले भात खायो भनेर अरू साथीले हाँसिदिने, अथवा आफ्नो भाषाबाट चाहिँ उसले बोल्न सक्छ बच्चाले क्लासमा होइन। जस्तै भ्याकुतालाई कतिले जे जे भने पनि राईहरूले पत भन्छ र उसले मिसले चाहिँ त्यहाँ उसमा एउटा डायग्राम देखाइदियो, यसको नाम के हो भन्यो भने सबैले चाहिँ भ्याकुता भन्छ, तर उसले के भन्छ पत भनिदिन्छ, सबैजना के गर्छ हाँसिदिन्छ। यस कारणले गर्दाखेरि पनि त्यो शिक्षामा चाहिँ नराम्ररी चित्रण गरिएको छ। जस्तै अहिले हामी साकेला उधौली उधौलीमा हाम्रो यो जाँडको प्रयोग हुन्छ, जड्हा भनिन्छ, तर हाम्रो यो आफ्नो पूजामा मात्रै खानु भनेको हो नि त। र यसलाई चाहिँ बढी प्रोभोक गरिएको कारणले गर्दाखेरि पनि यो अनावश्यक अथवा वितृष्णाको कुनै उसबाट फ्रस्ट्रेसन पोख्नको लागिलाई पनि होला, युवाहरूले चाहिँ यो अनावश्यक रूपमा चाहिँ यो भन्दै नभनेको कुरा, मुन्दुमले गर्दै नगरेको कुरा अथवा भन्दै नभनेको कुरालाई चाहिँ यो हामीलाई पारुहाङको प्रसाद हो भन्दै खाने आदि इत्यादि थुप्रै प्रोभोकहरू चाहिँ गरिएको कारणले गर्दाखेरि पनि इतिहासमा पाठ्यपुस्तकमा आदिवासीहरूलाई चाहिँ नकारात्मक चित्रण गरिएको छ। त्यही भएर मलाई पनि लाग्थ्यो म यो राई समाजमा नभएर म बाहुन समाजमा जन्मेको भए कति ठुलो हुन्थ्यो भनेर लाग्थ्यो मलाई पहिला पहिला। अहिले पनि कति बच्चालाई लाग्छ, लाग्न सक्छ होइन, त्यतिखेर मलाई पनि त्यस्तो लाग्थ्यो। एउटा उदाहरण मात्रै, यो चाहिँ यो पब्लिस इन चाहिँ 2004 भएको र यसको लेखक चाहिँ लिन्डा किङ एन्ड सेबिन सेमिलले चाहिँ बुकमा लेख्नु भएको छ। यो किताब तपाईँहरूले भेट्न सक्नुहुन्छ है। अब अवस्था र चुनौती, अब अवस्था चाहिँ कस्तो छ भन्दा मुन्दुमी मातृभाषा बोल्न र बुझ्न चाहिँ सक्दैन, छैन, भाषै छैन होइन, थोरैले मात्रै बुझ्नुहुन्छ। र मुन्दुमी साहित्य गीत कथा मिथक मौखिक मात्रै छन्। अहिलेसम्म पनि हामीले जति कराए पनि जति उफ्रे पनि संविधानमा गरे पनि हाम्रो पनि चेत खुल्दैन, हामीले लिखित राख्दै राख्दैनौँ होइन। हामीले लिखित नराखेकै कारणले गर्दाखेरि हाम्रो चेत खुल्दैन। संविधानमा त व्यवस्था गरेको छ, आफ्नो संस्कार संस्कृतिको विद्यालय खोल्न पाउँछ, पढ्न पाउँछ होइन, सम्पूर्ण कुराहरू भनेको छ नि। तर खै त आदिवासीले गरेको जति इम्पावरिङ गर्दाखेरि पनि आदिवासीले चाहिँ गर्दैन, यो अवस्था छ, नरिसाउनुहोस् है। अनि मुन्दुमी परम्परागत ज्ञान, रीतिथिति, चालचलन, प्रथाजनित भूमिहरूको बारेमा जानकारी पुस्तान्तरण विधिमा समस्या। यो जस्तै हामीले हाम्रो खोलामा पूजा गर्न जान्छौँ नि, त्यो खोला हाम्रो थियो र हामी पूजा गर्छौँ, तर हाम्रो छोराछोरीलाई यहाँ काठमाडौँबाट उहाँ लाँदै लाँदैन। प्रायः जसो मैले अनुभव गरेँ, श्रीमानहरू चाहिँ सुट्ट गएर पूजा गरेर आउने, तर छोराछोरीहरूलाई चाहिँ त्यो पूजामा सामेलै नगर्ने। अनि त्यो पूजा गर्दाखेरि भनिएको मुन्दुम ऋषियाको बारेमा चाहिँ जानकारी नै नगराउने। त्यो मुन्दुम ऋषियाले कुन कुन ठाउँ, कुन कुन रुख, कुन कुन पाखा, कुन कुन डाँडा चाहिँ तेरो है, त्यहाँको चाहिँ सबै कुराहरू चाहिँ तेरो है भनेर भनेको हुन्छ नि। तर त्यो कुरा चाहिँ न बाउलाई थाहा छ, न आमालाई थाहा छ, न छोराछोरीलाई थाहा छ। यसरी पनि हामीले चाहिँ यसमा समस्या आएको छ। अर्को मौलिक वस्तुको उत्पादन तथा वितरणमा बाह्य प्रभाव। हामीले बनाएको कुराहरू हामी मन पराउँदैनौँ र महँगो पनि पर्छ। हामीले जे उत्पादन गर्छौँ एकदमै महँगो गर्छौँ, कि त सित्तैमा दिन्छौँ कि त बढी नै महँगो गर्छौँ। यो पनि हामीले सिक्नुपर्ने कुरा हो। र मौलिक संस्कृतिलाई बाह्य प्रभावबाट अलग राख्न पनि समस्या छ, सक्दैनौँ राख्न, सक्दै सक्दैनौँ।
यी मैले यो बोलेको माइक पनि बाहिरैबाट आएको, यो पनि बाहिरैबाट आएको, हामी बस्ने सबै कुराहरू बाहिर आएको, हामी कसरी राख्न सक्छौँ? सक्दै सक्दैनौँ भन्ने कुराहरू छ। र अर्को मुन्दुमी शैक्षिक आर्थिक ज्ञानलाई औपचारिक शिक्षासँग जोड्न पनि एकदम समस्या छ। विभिन्न बहानाहरू ल्याएर ती कुराहरूलाई चाहिँ पाठ्यक्रम निर्माणकर्ताहरूले चाहिँ आफ्नो रूपमा ढालिसकेका छन्। जस्तै स्टुडेन्ट सेन्टर लर्निङ भनेर आउँछ नि, त्यो स्टुडेन्ट सेन्टर लर्निङ त अलरेडी हामीसँग थियो नि, पहिले नै थियो नि, तर त्यो कुरा चाहिँ हाम्रो हो भनेर चाहिँ लगिसकेका छन्। र आफ्नो संस्कार संस्कृति जोगाउन सीमित मानिसलाई मात्रै चासो, होइन? यो संस्कार संस्कृति जोगाउँदाखेरि पैसा कमिँदैन, पैसा कमिएन भने बिल्डिङ ठडिँदैन, बिल्डिङ ठडिएन भने छोराछोरीहरू राम्रो ठाउँमा बस्दैन भन्ने मानसिकताको कारणले गर्दाखेरि हाम्रो संस्कृति जोगाउने मान्छेहरू सीमित छन्, संस्कृतिको पछाडि लागेको मान्छेहरू सबै चप्पलमा छन्, होइन? यसरी विकास भइराखेको छ। अब अर्को छलफल कार्यान्वयनका पक्षहरू, मातृभाषालाई आधिकारिकता दिने। मातृभाषालाई आधिकारिकता दिने कुरामा हाम्रै कारणले गर्दाखेरि ती मातृभाषाहरूलाई चाहिँ आधिकारिकता दिन सकिरहेको छैन, होइन? हामी आफै मेरो हुनुपर्छ, मेरो हुनुपर्छ, मेरो हुनुपर्छ भन्ने कारणले यसमा हाम्रो समझदारी जुटाउनु पर्ने हुन्छ। र स्वशासन पद्धतिलाई प्राथमिकता दिने, हाम्रो स्वशासन जुन कुरा छ नि त्यसलाई पनि त मान्यता दिनु पर्यो नि। अनि श्रीमतीहरू चाहिँ अहिले धेरै यो के भन्छ इम्पावरिङ पाएर के अरे मुन्दुमा डिस्क्रिमिनेसन छ भने जस्तै धेरै श्रीमतीहरूले चाहिँ के श्रीमानहरूलाई डोमिनेट गरिराखेको देखिन्छ, होइन? तर श्रीमानको आफ्नै कर्तव्य हो, श्रीमतीको आफ्नै कर्तव्य हो भन्ने कुरा बुझ्न पर्छ। यस कारणले गर्दाखेरि पनि यो स्वशासन पद्धतिलाई प्राथमिकता दिइराखेको छैन, होइन? अनि कलह भइराखेको छ, झगडा भइराखेको छ, अनि फ्रस्ट्रेसनमा परिणत हुने, अनि ह्याङ्गिङ हुने, मर्ने अथवा आदि चाहिँ थुप्रै हुने यो कुराहरू भइराखेको छ। र मुन्दुमी मातृभाषा शिक्षाको लागि आदिवासी पाठ्यक्रमको विकास गर्नुपर्छ। आदिवासी पाठ्यक्रमको विकास नगरिन्जेलसम्म हामीले जति कराए पनि हाम्रो हक अधिकार सुनिश्चित हुँदैन। कि त्यो उसको लागि त एउटा बेस त हुनु पर्यो नि त, आधार त हुनु पर्यो नि त। अनि पो उहाँहरूले पनि बुझ्छन् त, अरूले पनि बुझ्छ। अरूलाई बुझाउने माध्यम चाहिँ खोइ त हामी यो कोठाभित्र कराएर त हुँदैन नि। यति आज हामी करायौँ करायौँ निस्केपछि त छैन नि, छ त। यस कारणले गर्दा यो शिक्षा मार्फत चाहिँ पठाउनुपर्छ। यसमा तपाईँ हामी सबै सजग हुनुपर्छ। र मौलिक संस्कृतिलाई प्रवर्धन गर्ने, यसलाई संरक्षण मात्रै होइन, यसलाई विकास पनि गर्नु पर्यो। समय अनुसार, बच्चाको चाहना अनुसार, शिक्षाको अनुसार धेरै कुराहरू चाहिँ बदलिँदै बदलिँदै आएको छ नि त। हामी पनि त्यहाँबाट चाहिँ अहिले हामी यो अवस्थामा आएको छौँ नि, यो टेबलमा बसेर कुरा गर्ने भएका छौँ नि। त्यसै गरी हाम्रो संस्कृतिको गुण चाहिँ ल्याउनु पर्यो, तर बच्चाले पनि एडप्ट गर्ने हुनु पर्यो। जस्तै अब कतिले चाहिँ पितृपूजा गर्दाखेरि भाले काट्नुपर्छ, सुँगुर काट्नुपर्छ भन्ने चलन छ, तर अहिले बच्चाहरूले कतिले मान्दैन, होइन? उसले आफ्नो साथी जस्तो मान्छ, घरमा राख्छ, पेट एनिमल भन्छ, होइन? कुकुरहरूलाई, कुखुराहरूलाई, बाँदरहरूलाई त्यस्तै पालिराखेको छ नि। हो, त्यो कुराहरूलाई पनि हामीले चाहिँ हेर्नु पर्यो, समयअनुसार चाहिँ जानुपर्ने हुन्छ। कुखुरा नकाट्ने ठाउँमा अन्डाले पनि गर्न सकिन्छ कि, फलफुलले गर्न सकिन्छ कि, अथवा अरू कुनैले गर्न सकिन्छ कि, त्यतातिर पनि चाहिँ हाम्रो ध्यान चाहिँ जानुपर्ने हुन्छ। र आध्यात्मिक विश्वासलाई विश्वासिलो बनाउन अध्ययन अनुसन्धानका लागि लगानी गर्ने। हाम्रो अध्ययन अनुसन्धानमा जिरो लगानी छ, जिरो लगानी छ। मैले मुन्दुममा PhD गरेँ, होइन, तर हाम्रो समुदायलाई त्यो के भन्छ, कहिले न मैले आन्दुम्बे भने जस्तो के गर्यो गर्यो मुन्दुममा गरे अरे त्यो मुन्दुम त हाम्रो चुला हुन्छ, यस्तो हुन्छ, यो के गरेको यसले यस्तोमा भनेर भन्छ, होइन? घरिघरि मलाई पनि त्यस्तै लाग्छ, ए मैले पनि बरु अर्कै सब्जेक्टमा गरेको भएदेखि मैले बरु होइन कलेजमा पढाउँथेँ होला, अरू जान्थ्यो होला, अन्त अर्को ठाउँ काम गर्थेँ होला जस्तो मलाई पनि कहिले कहिले हुन्छ, मैले यो बेकार गरेछु जस्तो लागेर पनि आउँछ। यस्तो अवस्था पनि छ। लगानी नै छैन, समुदायको लगानी नै छैन। पहिचान चाहिन्छ, अधिकार चाहिन्छ भन्छ, शिक्षामा लगानी छैन, अध्ययन अनुसन्धानमा लगानी छैन। अनि कहाँबाट पहिचान स्थापित हुन्छ, के को आधारमा पहिचान दिन्छ, के को आधारमा चाहिँ उसले आफ्नो कुराहरू चाहिँ स्थापित गरेर जान्छ र विश्वलाई के देखाउँछ? हाम्रो यो ड्रेसले मात्रै देखाउँछ र यो ड्रेसले मात्रै हामी सम्पन्न छौँ र छैन, होइन? यस कारणले गर्दा मौखिक कथा मिथकहरूलाई लिखित दस्तावेज गर्ने, यसमा पनि हाम्रो झगडा हुन्छ है। तपाईँहरूकोमा कस्तो छ, ए किराँत राईहरूकोमा चाहिँ धेरै झगडा हुन्छ। अब हुँदा हुँदै यो अदालतमा पनि पुग्छ कुन दिन, होइन? मेरो यो मेरो हामीले के अरे यसलाई मिलाएर जानुपर्ने कुरामा त ध्यानै छैन हाम्रो त, हैन? खालि पहिचान चाहियो अनि बाटोमा दौडिने कुट्ने हैन, अनि के के गर्ने त्यो मात्रै छ। अनि मुन्दुमे ज्ञानले प्रकृति वातावरणलाई सन्तुलन कायम गर्न मद्दत गर्दछ है। हाम्रो ज्ञानहरूले त्यो जानियो भने बुझ्यो भने त्यसले चाहिँ वातावरणलाई सन्तुलन, जस्तो जैविक विविधता कुरा आयो नि, ती कुराहरूले चाहिँ वातावरणलाई सन्तुलन राख्न, ल्यान्डस्लाइड हुन, यो के भन्छ बेमौसमी झरीहरू हुनको लागि चाहिँ सहयोग गर्छ भन्छ। समाजलाई दिगो शान्ति बनाइराख्न पनि सहयोग पुग्दछ के हैन। त्यो वातावरणहरू राम्रो भएपछि त यत्तिकै पनि राम्रो बनाउँछ, धुवाँ पल्युसनहरू कम भयो भने बिरामी कम भइन्छ, थुप्रै कुराहरू हुन्छन्। र आदिवासी ज्ञानले प्राकृतिक प्रकोप रोक्न सकिन्छ भनेर चाहिँ नोम चम्स्कीले भन्छ हैन, एउटा अमेरिकाको विद्वानले। र फेरि अर्कोले के भन्छ भने हकिन्सले होला, हकिन्सले चाहिँ अबको कति वर्षपछि चाहिँ हामीले अर्को ग्रहमा चाहिँ सोच्नुपर्छ, यो पृथ्वी डुब्दैछ भन्छ। मैले त्यति मात्रै भने खाद्य सुरक्षामा सहयोग, हाम्रो खाद्य सुरक्षाहरू अघि देखियो नि, त्यो धान उब्जाएर खानुपर्छ मात्रै भन्ने छैन नि हैन, यहाँको पाउरोटी टोक्नुपर्छ भन्ने मात्रै, जङ्गलमा गएपछि विभिन्न रुखमा फलेको फलफुलहरू विभिन्न कुराहरू चाहिँ खान सकिन्छ भन्छ। सामूहिक काम कारबाही र सम्मानजनक सहभागितामूलक मूल्य मान्यतालाई प्राथमिकता दिन्छ। सबैलाई साइनो अनुसारको सबैलाई नमस्कार गरेर राख्छ। यो ठुलो, यो चाहिँ उपसचिव हो, यो चाहिँ सहसचिव हो भन्ने कुरा हुँदैन हैन। साइनो अनुसारको बाजे मामा को को हुनुहुन्छ नि त्यस अनुसारको सहभागितालाई चाहिँ उसले चाहिँ प्राथमिकता दिन्छ। रैथाने विज्ञानमा आधारित विकासमा जोड दिनुपर्ने चाहिँ हुन्छ। हाम्रो के के छ ज्ञानहरू, नाम्लो बुन्ने, डोको बुन्ने, डालो बुन्ने, त्यो कुराहरूलाई पनि अलिकति मोडिफाई गरेर राम्रो तरिकाले अगाडि बढाउनु पर्ने हुन्छ। शुद्ध वातावरणको प्राप्ति गर्न सकिन्छ हैन। अनि अर्को भेदभाव विहीन समाज हुन्छ। भेदभाव हाम्रो किराँत मुन्धुमले किराँत र समाजमा भेदभाव छैन र पछि आएर मानिएको, जस्तै हाम्रो समाजमा के छ भने त्यो तामा कमाउने पनि, थालपाटको बनाउने पनि, लुगा सिलाउने पनि सबैजनाहरू थिए भन्छ। र मानव अधिकारको संरक्षण सम्वर्धन गर्छ। डेफिनेटली यो त त्यत्तिकै भइहाल्छ हैन। अस्तित्व स्थापित गर्ने रोजगारमूलक पनि शिक्षा, किन रोजगारको लागि अफिसै जानुपर्छ भन्ने छैन हैन, तर पनि उसले सौहार्दपूर्ण बाँच्न सक्छ भन्छ।